नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2712.54मा गएर क्लोज भएको छ। पोइन्ट वाइज हेर्ने हो भने 13.95ले चाहिँ आज डाउन भएको छ भने पर्सेन्टेज वाइज हेर्ने हो भने 0.51%ले चाहिँ आज बजार डाउन भएको छ। इन्ट्राडेको कुरा गर्ने हो भने चाहिँ बजारमा अलिकति आज बढी उतार चढाव देखियो। एकछिनलाई चाहिँ हेर्ने हो भने हाईलाई ब्रेक गरेको थियो लगभग 11:30 बजे र त्यसपछि चाहिँ कन्टिन्युस एउटा सेलिङ प्रेसर आयो अप टु 1 बजेसम्म र 1 बजेपछि चाहिँ फेरि एउटा चाहिँ राम्रो बढ्यो र लास्टको फेरि हामीले हेर्नुहुन्छ भने 2 बजेदेखि लिएर 2:30 बजीसम्म भनौँ 2:45 मिनट चाहिँ फेरि एउटा सेलिङ आयो। सो आज दुईचोटि चाहिँ आज सेलिङ आयो र लास्टमा गएर 2700 माथि गएर चाहिँ क्लोजिङ हुन सफल भयो र 2712मा गएर क्लोज भयो। यो चाहिँ एउटा राम्रो कुरा हो। 2700 भन्दा बिलो गयो भने चाहिँ अलिकति बजारबाट फेरि अलिकति नराम्रो सेन्टिमेन्ट आउन सक्छ र फेरि बजार चाहिँ 2600सम्म चाहिँ आउन सक्ने हुन्छ है। जसले गर्दाखेरि चाहिँ 77वटा स्टक चाहिँ बढ्यो, 193वटा चाहिँ डाउन भयो र 7वटा चाहिँ अनचेन्ज रह्यो। आज टप गेनरको कुरा गर्ने हो भने इसिएल, बुङ्गल, एसबिबिएल, प्योर र एसएआइएल रहेको छ भने टप लुजरमा चाहिँ आज धेरै डेभेन्चर्सहरू छ भने जिएमएलआई र डिएचपिएल रहेको छ। टर्नओभरमा हेर्नुहुन्छ भने रिडी, एनआरएन, आरएसएमएल, एकेजेसिएल र एनएचपिसी रहेको छ भने टप भल्युममा चाहिँ रिडी, एकेजेसिएल, एनएचपिसी, सिटी रहेको छ। टप ट्रान्जेक्सनमा चाहिँ एसजिएचएल, रिडी, केएचएल, सिटी र बिएफसी रहेको छ भने आज टर्नओभर भनेको 5.1 अर्बको कारोबार आएको छ, जुन चाहिँ घट्दाखेरि हिजोभन्दा चाहिँ आज कम आएको छ, त्यो चाहिँ राम्रै हो है त। अब यो चाहिँ सामान्य जानकारी भयो बजारको। अब टेक्निकली चाहिँ बजारलाई कसरी हेर्न सकिन्छ, के भइरहेछ त्यो कुरा हेरौँ है त। सो त्यसको लागि हामीले चार्ट ओपन गऱ्यौँ। सो आज हेर्नुहुन्छ भने आज एउटा अब माथि बनेको छ, सो ह्याङ्गिङ म्यान भन्न सक्नुहुन्छ, कतिले चाहिँ ह्यामर भन्नु होला। एउटा चाहिँ त्यही टाइपको चाहिँ एउटा क्यान्डल बनेको छ र धेरै मान्छे धेरै बजार माथि गइसकेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले एउटा ह्यामर जस्तै भन्न सकिन्छ, किनभने तल आउँदाखेरि एउटा ह्यामर जस्तो बनेको छ। यदि यो टपमा भइदिएको चाहिँ ह्याङ्गिङ म्यान हुन्थ्यो। अब यसमा पनि अब ह्याङ्गिङ म्यान नै भन्ने हो भने पनि कारोबार के छ भन्दामा 5 अर्बको, सो 5 अर्बको कारोबार त्यति खासै चाहिँ ठुलो होइन। यही कुरा चाहिँ 14-15 अर्ब 20 अर्बको कारोबार भइदिएको चाहिँ सोच्नु पर्थ्यो है त। सो ओभरअल हेर्ने हो भने बजारमा एउटा राम्रै क्यान्डल जस्तो फर्मेसन, किन तल गएको बजारलाई फेरि माथि तानिएको छ, त्यो आफैमा चाहिँ बेस्ट कुरा हो है त। अब यसो हेर्नुहुन्छ भने अब आरएसआई चेक गरौँ है त। आरएसआई 60 भन्दा हिजो क्रस माथि भइसकेको छ। आज के छ त आरएसआई भन्दाखेरि आज हेर्नुहुन्छ भने आरएसआई कति छ, 59.4 छ, ठिकै छ, 60 भन्दा अलिकति तल आएको छ। सो हामीले के कुरा गरेको थियौँ भन्दा 60 भन्दा माथि गइसकेपछि जति पनि तल आउँछ त्यो सबै हाम्रो लागि चाहिँ बाइङ अपर्च्युनिटी हो भनेर पहिले कुरा गरिसकेका छौँ। र यहाँ पहिलेदेखि हामीले के हेरेको थियौँ भन्दाखेरि एउटा बुलिस डाइभर्जेन्स बनेको छ, जसले चाहिँ बजार माथि जाने भन्ने छ र आरएसआई 60 भन्दा माथि आफैमा जानु भनेको, नेप्सेको आरएसआई माथि जानु भनेको त्यो चाहिँ एकदमै राम्रो कुरा हो। त्यसले चाहिँ बजारको एउटा राम्रो उछाल लिएर आउँछ भन्ने कुरा चाहिँ देखाउँछ। अब यो कुरा अब हामी एमएससिडीबाट पनि कन्फर्म गरौँ है त। एमएससिडीले के भन्छ भन्दाखेरि एमएससिडीमा हेर्नुहुन्छ भने यो एउटा हिस्टोग्राम बढ्दो क्रममा छ, त्यो पनि हाम्रो लागि राम्रै कुरा हो। ओभरअल हेर्यो भने बजारको सिनेरियो राम्रो छ है, कतै पनि आत्तिनुपर्ने ठाउँ चाहिँ छैन। अब यसलाई चाहिँ एकचोटि हामी बोलिन्जर ब्यान्डबाट चेक गरौँ है त, के छ स्थिति। बोलिन्जर ब्यान्डबाट चेक गर्छौँ भने हिजो एउटा के गर्यो भन्दाखेरि अप्पर ब्यान्डलाई चाहिँ एउटा रेसिस्टेन्स मानेर चाहिँ एउटा त्यस्तो क्यान्डल बन्यो र आज त्योभन्दा अलिक तल गएको छ र फेरि भोलि 2727मा गएर क्लोज भयो भने फेरि के हुन्छ, एउटा माथिको अप्पर ब्यान्डमा टाँस्यो भने माथि माथि जान सक्ने चान्सेस म्याक्सिमम हुन्छ। सो ओभरअल पोजिटिभ नै छ, मिडल ब्यान्डभन्दा माथि छ। मिडल ब्यान्ड भनेको 2639 भनेको अब यदि तल आयो भने पनि 2630, 40, 50सम्म भनेको हामीलाई एउटा राम्रो सपोर्ट जोन हुनसक्छ। सो यो जति तल आउँछ द्याट्स अब बाइङ अपर्च्युनिटी है। अब आज हेर्ने हो भने सबभन्दा बढी चाहिँ आज ट्रेडिङ बढेको छ, ए सरी, सबभन्दा बढी चाहिँ आज फाइनेन्स बढेको छ है त। फाइनेन्स बढेको छ। फाइनेन्समा तपाईँ हेर्नुहुन्छ भने आज अलिकति राम्रै बढेको देखिन्छ। त्यसमा कारोबार पनि तपाईँको 37 करोड जतिको कारोबार आएको छ। यो चाहिँ आज कति भन्दाखेरि 0.5% बढेको रहेछ भने त्यसपछि आउँछ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा पनि तपाईँको आज कति बढेको छ भन्दा 0.46% बढेको। त्यसमा इसिएल, एसएआइएल यिनीहरू बढी देखिन्छ भने फाइनेन्सको चाहिँ सबभन्दा बढी आज आरएलएफएल बढेको देखिन्छ है त। त्यसपछि चाहिँ बाँकी सबै नै आज डाउन नै छ। म्युचुअल फन्ड डाउन थोरै भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि आज डाउन नै छ, त्यसको पनि 56 छ। ब्याङ्किङ पनि आज डाउन छ, 62 नै छ उसको पनि आरएसआई। र होटेल पनि आज डाउन छ, माइक्रो फाइनेन्स पनि डाउन छ। माइक्रो फाइनेन्सको आरएसआई कति पुगिसकेको छ, 53 भने इन्भेस्टमेन्ट पनि आज डाउन छ। त्यसमा एनआरएन अलिकति बढेको देखिन्छ भने यसमा पनि 61 छ। सो ओभरअल हेऱ्यो भने राम्रै छ। हाइड्रो पनि तपाईँको आज थोरै डाउन छ, त्यसमा बुङ्गल चाहिँ आज बढेको छ। अर्को केएचएल, केबिएसएच यिनीहरू अलिकति रिडीहरू यिनीहरू अलिअलि बढेको देखिन्छ भने लाइफ इन्सुरेन्स पनि तपाईँको आज घटेको छ। र सबभन्दा बढी घटेको भने आज ट्रेडिङ सेक्टर बिबिसी नै 2.78 घटेको छ। सो बिबिसी 2.78 घट्नु भनेको बजारलाई ओभरअल चाहिँ त्यसले पनि इम्प्याक्ट चाहिँ पार्छ। ओभरअल हेर्ने भने चाहिँ बजारमा थोरै अलिकति सेलिङ आएको हो। अभियसली यत्रो बढ्दाखेरि थोरै थोरै प्रफिट बुक भइ नै हाल्छ र सबभन्दा राम्रो कुरा भनेको चाहिँ यो प्रफिट यो तल आउनु भनेको हामीलाई चाहिँ अझै राम्रो कुरा, it's a buying opportunity. जति सक्नुहुन्छ किन्ने टाइम हो, किनभने बजार अब यसपछि माथि नै जाने हो है त। सो ओभरअल हेर्नु भने बजार ठिकै छ। अब यसलाई चाहिँ हामी एकुमुलेसन डिस्ट्रिब्युसनबाट पनि चेक गरौँ के छ त स्थिति, कसले कति बाई गर्यो, कति चाहिँ सेल गर्यो है त। एमइएन सबभन्दा बढी बाइङ भएको छ, 92ले चाहिँ तपाईँको 6.63 करोडको बाई भएको छ भने सिआरबिएल 46ले 5.39को फालेको छ, एमइएन 64ले फालेको छ, एनएचपिसी 58ले बाई गरेको छ, रिडी 56ले भने बिएफसी 41ले फालेको छ, एनआरएन 58ले, राधी 74ले, युएमएचएल 29, एनएचपिसी 42, रिडी 64, यिनीहरू सबैले फालेको छ भने बाइङमा बुङ्गल 41, आरएसएमएल 77, एसएएल 58, यिनीहरू सबैले बाइङ हेर्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ हामी ब्रोकर जोन वाइज हेरौँ है त। ब्रोकर जोन वाइज हेर्ने हो भने आज कसले कतिको बाइङ कतिको सेलिङ गर्यो भन्ने कुरा हेरौँ। सो 58ले आज पर्चेस 45, सेल 38, बाइङ राम्रो छ। 34मा चाहिँ 19को सेल, 14को बाई, सो सेल बढी छ भने 49मा चाहिँ सेम छ, 42मा सेल बढी छ, 45मा बाई बढी छ, 44मा सेल बढी छ। ओभरअलमा हेर्ने भने बाई सेल लगभग लगभग उति नै छ, आधीले बाइङ गरेको छ, आधीले सेलिङ गरेको छ भने 58ले चाहिँ सबभन्दा बढी बाइङ गरेको छ। सो त्यो चाहिँ कुरा चाहिँ राम्रो हो आफैमा है त। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो। हामीले हरेक दिन चाहिँ नेप्से एनालिसिसको भिडियो बनाउँछौँ र यदि तपाईँलाई यो भिडियो मनपर्छ भने प्लिज लाइक गरिदिनु होला र साथै कसैलाई चाहिँ यो तपाईँलाई लाग्छ कि यो फ्रुटफुल हुनसक्छ भने सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र हामीले हरेक भिडियोको कमेन्टलाई चाहिँ हामीले त्यसको एन्सर दिने गर्छौँ, त्यसलाई चाहिँ कमेन्ट्सलाई चाहिँ रिप्लाई गर्ने गर्छौँ। यदि तपाईँलाई चाहिँ केही कुरा जानकारी लिन मन छ, केही कुरा बुझ्न मन छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी रिप्लाई दिने गर्छौँ है त। सो सर्ट बाई गरेर चाहिँ हामी न्युएस्टबाट गर्छौँ, चेक गरौँ है त कसले के के भन्नुहोस्। इबिएल यसको टेक्निकल एनालिसिस गरिदिनुहोस् न सर, इन्ट्री गर्दा हुन्छ कि सर कुर्दा राम्रो भन्दा। इबिएल एकचोटि ओभरअलबाट हेरौँ है त के छ त स्थिति। इबिएल हेर्छौँ भने राम्रै छ है, राम्रो त अप्पर ब्यान्डमा टाँसेको छ, आरएसए पनि 60 क्रस छ। अहिलेलाई चाहिँ यसलाई सेल गर्नु चाहिँ हुँदैन। अहिलेलाई तपाईँको ब्याङ्किङ पनि 60, पुरै होल ब्याङ्किङ सेक्टर नै 60 भन्दा माथि छ। सो अहिले सेल गर्ने चाहिँ होइन, यो एउटा चाहिँ सर्ट स्विङ हामीले खान सक्छौँ राम्रै है, एउटा सानो करेक्सन मात्रै हो, नआत्तिनुहोस्। अब इन्ट्री गर्दा हुन्छ, इन्ट्री गर्दा पनि हुन्छ, अलिकति इन्ट्री गर्दा त अलिकति तल आउँदैन, इन्ट्री गर्दा हुन्छ है। यसमा त पहिला पनि बाइङ भएकै स्टक हो, तर इन्ट्री गर्नलाई मैले भनिहालेँ यस्तो हुन्छ, इन्ट्री नगर्ने यो पनि बढ्छ, तर मैले भनिहालेँ हामीसँग लिमिटेड टाइम छ, लिमिटेड स्टक छ र लिमिटेड के छ भन्दाखेरि एउटा पैसा छ। सो त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा हामीले यस्तो स्टक उठाउनु पऱ्यो जुन स्टकले चाहिँ अलिकति पर्सेन्टेज वाइज चाहिँ राम्रो रिटर्न दिनु पऱ्यो। सो त्यो अनुसारको हेर्दा किनभने हामीसँग टाइम फ्रेम मानव एक महिना बजार बढ्ने हो भने कसैले 10% रिटर्न देला, कसैले 50% रिटर्न देला। सो 50% दिने स्टकहरू चाहिँ तपाईँ लिनुभयो भने चाहिँ बेटर हुन्छ। सो त्यसको लागि चाहिँ अहिले हेर्नुहुन्छ भने लो क्याप स्टकहरूलाई बढी फोकस गर्न सक्नुहुन्छ, किन भन्दाखेरि हेरिराख्नु भएको छ लो क्याप स्टकले नै बढी पर्फर्म गरिरहेको छ। सिआरबिएलको डिटेल एनालिसिस गरिदिनु। सिआरबिएलमा सर एकदम नराम्रो सेलिङ छ, एकदमै नराम्रो सेलिङ छ। सो हेर्नुहुन्छ भने एकदमै है यसमा चाहिँ हामीले हेर्न सक्छौँ, यहाँ हेर्नुहोस् त एकदमै नराम्रो सेलिङ छ। आज पनि सिआरबिएल हेर्नु त 46ले बाई गरेर यहाँ तपाईँ सिआरबिएलमा तपाईँ सेलिङमा मात्रै जानुहोस् न, एकदमै नराम्रो सेलिङ छ। यहाँ तपाईँको 3 महिना मात्रै हेर्नुहोस् सिआरबिएल 70 34 करोड 46ले 21 करोड, त्यसरी फाले फालै छ। सो अहिले सेलिङ चाहिँ छ है यसमा। अब तपाईँ यसमा यदि तपाईँसँग छ भने स्टक कुनै पनि सानो स्विङ आउँछ जस्ट सेल it, यसलाई राख्ने चाहिँ होइन है। सर रिडी होल्ड र सेल, होल्ड, रिडी होल्ड है, एकदमै राम्रो छ रिडी त एकदम राम्रो छ। रिडी तपाईँको कन्टिन्युस बाइङ छ, रिडी राम्रो छ है। अब यो आरएसपिसी भएछ, रिडी राख्नुहोस् है। अहिले तपाईँको राम्रो छ स्टक, राम्रो देखाएको छ, राम्रो झन् अहिले त अल टाइम हाईतिर छ, एकदम राम्रो छ है। सो अलिकति यो हाईलाई ब्रेक गर्छ, लगभग लगभग भनौँ न 420 440तिर सेलिङ आउन सक्छ कि यसको, त्यो बेलामा चाहिँ बेचेर निस्किनु होला। पाल्पाको के छ सर? पाल्पाको त सर ठिकै छ। पाल्पा सिमेन्टको चाहिँ हेरौँ है त। पाल्पा सिमेन्ट अहिले ठिकै छ, राम्रो देखाएको छ, 52तिर छ। अब सबै ओभरअल बढायो भने पनि बढिहाल्छ। सो यो मिनिमम पनि यो स्टक मलाई जहाँसम्म लाग्छ यो 882 83तिरसम्म जान्छ है यो स्टक मिनिमम पनि। एनएचपिसी र आरएलइएलको एकुमुलेसन हेरिदिनुहोस् न। एनएचपिसीको पनि आज एकुमुलेसन भएको छ, आज चाहिँ एनएचपिसीको एकुमुलेसन छ। पहिला पनि राम्रै बाइङ भएको स्टक हो यो है। एनएचपिसी आज 58ले बाई गरेको छ र एक वर्षमा हेर्नुहुन्छ भने एनएचपिसी तपाईँको 58सँग तपाईँको 48, 70सँग 10 करोड, सो ओभरअल हेर्नुहुन्छ भने 58 करोडको जतिको छ। कस्टिङ उनीहरूको लगभग लगभग 300 र 286 छ।
सो अहिले हेर्नुहुन्छ भने एनएचपिसीको के छ त स्थिति? एकुमुलेसन राम्रो छ यिनीहरूको। सो एनएचपिसी हेर्नुहुन्छ भने तपाईँको 285 छ, राम्रै बढिरहेको छ र त्यही रेन्जमा छ। मिनिमम पनि यो 320, 30, 40सम्म त आरामले जान्छ यो स्टक। अनि अर्को आरएलइएल पनि भन्यो, आरएलइएलको पनि एकुमुलेसन राम्रो छ। आरएलइएलको चेक गरौँ है त, आज के छ त आरएलइएलको? 62ले 12 लाखको किनेको छ। यो 6 महिनामा हेर्नुहुन्छ भने 62सँग 5 करोड छ। गुड छ है यो स्टक, राम्रो छ। पिसिआइएल, एनआइसिएल, बिएसएल, युएलबिएसएलको एनालाइसिस। लो क्यापमा कुन स्टक हो? लो क्यापमा कुन कुन स्टक? पिसिआइएल अब तपाईँको लो क्यापमै पर्छ, तर अलिकति मिड क्याप गयो। यो 72 लाख कित्ता छ। सो पिसिआइएल मिड क्याप भयो। पिसिआइएल अलिकति थोरै माथि जान सक्ने चान्सेस छ। अर्को एनआइसिएल बिएसएलको हेरौँ है त। एनआइसिएल बिएसएल, एनआइसिएल बिएसएल, एनआइसिएल बिएसएल यो हेर्नुहुन्छ भने के छ स्थिति? ठिकै छ, ओभरअल राम्रै छ यो स्टक। अब यस्तो छ, तपाईँको एकुमुलेसन चाहिँ यसको छैन जस्तो लाग्छ मलाई। एकुमुलेसनमा त्यस्तो खासै राम्रो एकुमुलेसन चाहिँ छैन यसको। एनआइसिएल बिएसएल यसको हेर्नुहुन्छ भने एकुमुलेसन त्यो लेभलको छ कि छैन हेरौँ है। 4974 छैन, 6 महिना हेर्नुहुन्छ नि त्यस्तो खासै एकुमुलेसन 1 करोड छैन, त्यस्तो खासै राम्रो छैन एकुमुलेसन। अब एकुमुलेसन छैन, सो त्यसले गर्दा नबढ्ने चाहिँ होइन, बढ्न सक्छ, तर धेरै थोरैको कुरा मात्रै नै हो है त। युएलबिएसएलको पहिला एकुमुलेसन भएको स्टक हो यो, अहिले चाहिँ डिस्ट्रिब्युसनतिर अलिक बढी उनीहरूको छन् जस्तो लाग्छ मलाई। युएलबिएसएल तपाईँको एकुमुलेसन भएको स्टक हो यो 27, यिनीहरू चाहिँ अलिकति माथि लगेर अलिअलि सेलिङ गर्नेतिर देखिरहेको छ। यसको ओबिबी चेक गरौँ है त, के छ त ओबिबी? ओबिबी अनब्यालेन्स भल्युम। त्यो ओबिबी चेक गर्नुहुन्छ भने फेरि यिनीहरूले चाहिँ अहिले उठाउनु लागेको छ। अस्तिसम्म चाहिँ यो नराम्रोसँग डिस्ट्रिब्युसन भइरहेको थियो यो स्टक, नराम्रोसँग यो युएलबिएसएल फाल्न लागिरहेको थिए यिनीहरूले होइन। सो अहिले फल्ल अलिअलि चाहिँ यिनीहरूले यहाँ एकुमुलेसन गरेका छन्। सो मिनिमम पनि यो स्टक फेरि 3500तिर जान्छ, फालेर निस्किन्छ यो स्टक छ भने चाहिँ। पिसिआइएल अहिले वेट गर्नुहोस्, वाइएमएचएल वेट गर्नु, एसआइपिडी वेट गर्नुहोस्। यो तिनटै तपाईँको यो भर्खरको आइपिओको स्टक्सहरू यिनीहरू सबै बढ्नेवाला छन्। अब यिनीहरू चाहिँ तपाईँको अलिअलि थोरै माथि गएको बेलामा चाहिँ बेचेर निस्किँदा हुन्छ। सर एसजिएचएलले आफ्नो हाइएस्ट भ्याल्यु क्रस गरेको छ, अब के गर्ने, होल्ड कि सेल? एसजिएचएल यिनीहरू सस्तोमा बेचेका छन् क्या यिनीहरू। एसजिएचएल तपाईँको एसजिएचएल सानीगढ हेर्नुहोस् त, यिनीहरूको हाईलाई क्रस गर्यो र यसको सबभन्दा राम्रो कुरा हेर्नुहोस् त, एसजिएचएल कित्ता हेर्नुहोस् न कति छ, ए 85 लाख कित्ता रहेछ एसजिएचएलको, 528 रहेछ। कित्ता बढी छ, बरु म चाहिँ भन्छु कित्ता बढी छ भने अब हाईलाई ब्रेक गरेको छ, राम्रै छ है। सो एसजिएचएलको पहिला एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नु, कसैले बाई गरिरहेको छ कि सेल गरिरहेको छ पहिला त्यो हेरौँ, अनि त्यसपछि ठ्याक्क थाहा हुन्छ। एसजिएचएल वान डेमा जाउँ, कित्ता चाहिँ 85 लाख रहेछ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति 45मा 30 लाख 2 दिनमा एक हप्तामा यस्तो खासै एकुमुलेसन छैन। म चाहिँ भन्छु बरु बेचेर तपाईँ एकुमुलेसन भएको स्टकतिर हेर्नुहुन्छ कि। अहिले यस्तो एसजिएचएलको एकुमुलेसन चाहिँ त्यस्तो छैन। अब अवश्य हाइलाई ब्रेक गर्छ, अलिअलि माथि जान सक्छ, तर एकुमुलेसन चाहिँ देखिएको छैन है। सो एकचोटि ओबिबीबाट पनि चेक गरिहालौँ के छ त स्थिति। ओबिबी तपाईँको अहिले आज चाहिँ डिस्ट्रिब्युसन भएको छ, हल्का चाहिँ बढेको छ, त्यस्तो खासै पनि छैन। सो हाइलाई ब्रेक गरेको छ भने तपाईँले एक लेभलको चाहिँ सुपर ट्रेन्ड अहिले के छ त्यसको स्थिति, सुपर ट्रेन्डले के दिएको छ? सुपर ट्रेन्ड 10-2 छ त अहिले, 10-2, 10-2 ब्रेक दिएको छैन है, यसले ब्रेक दिएको छैन। तपाईँले यतिसम्म वेट गर्न सक्नुहुन्छ, किनकि वेट गर्नु छ भने 500सम्म वेट गर्नु, 500 बिलो गयो भने चाहिँ बेचेर निस्किनु होला, नभए चाहिँ होल्ड गर्दा पनि हुन्छ यो स्टकलाई है। तर एकुमुलेसन चाहिँ छैन, तर हाइलाई ब्रेक गरेको कारणले अलिकति माथि जान्छ कि भन्ने कुरा मात्रै हो। तर त्यही पनि 85 लाख कित्ता छ। सकेसम्म चाहिँ लो क्याप स्टकहरूमा चाहिँ बढी के 30 lakhs below or 32 33 भए अझै बेटर है त। आरएलएल हेरिदिनु न कतिसम्म जान्छ, 1100मा किनेको छु, वेट गर्दा हुन्छ कि अहिले वेट गर्ने, आरएलएल वेट गर्ने मिल्छ भने एभरेज गर्नुहोस् है। विकास हाइड्रो पावर कस्तो छ भनेर सोध्दै हुनुहुन्छ। विकास हाइड्रो पावर राम्रो छ, बिएचसिएल होइन त, बिएचसिएल त भर्खर मिड ब्यान्ड माथि गएको, सुपर टेनले बाई दिएको छ। अब यस्तो छ, यो अलिकति तपाईँको आरएसआई तपाईँको तलै छ, त्यसले गर्दाखेरि चाहिँ थोरै एक लेभलको चाहिँ त्यो लेभलको स्पिडमा जान नसक्ला, तर यो मिनिमम पनि मैले यसलाई देखिरहेको छु कुन लेभल छ भने 595 600सम्म जान सक्छ है। सो अलिकति वेट गर्नुहोस्, यो जान्छ माथि। अरू चाहिँ तपाईँले बेच्नु छ भने सुपर ट्रेनले जब सेल दिन्छ सेल गरेर राख्नुहोस्। यदि नयाँ एन्ट्रीको लागि चाहिँ म यो स्टक भन्दिनँ, छ भने चाहिँ बरु तपाईँले लसमा छ भने एभरेज गर्न मिल्छ यो स्टक, किन यसको ओबिबी माथि छ है।
एसवाई प्यानलको बारेमा, एसवाई प्यानल के छ स्थिति हेरौँ है त। आज एसवाई प्यानल बेचेको छ किनेको छ पहिला त्यो हेरौँ। पहिला एसवाई प्यानल हेर्नुहुन्छ भने एसवाई प्यानल राम्रो छ। एसवाई प्यानल आज 10/2मा चाहिँ सुपर ट्रेन्डसम्म बाई दिइसकेको चाहिँ छैन है। एसवाई प्यानलमा चाहिँ अब सुपर ट्रेन्डले बाई दिन्छ। अनि यसको आरएसआई के छ त स्थिति? आरएसआई 55 जति रहेछ, ओभरअल ठिकै छ। हेर्नुहुन्छ भने अलिकति सुपर ट्रेन्डले बाई दियोस् अनि त्यसपछि चाहिँ हामी लिन सक्छौँ है त। सुपर ट्रेन्डले बाई दियो, आरएसआई 60भन्दा माथि गयो भने चाहिँ ठिक छ। अहिले होल्ड गर्नुहोस्, माथि जान सक्ने चान्सेस चाहिँ बढी हुनसक्छ है एसवाई प्यानल। तर अहिले चाहिँ होल्ड गर्दा भयो। यदि तपाईँको कति भन्दाखेरि एसवाई प्यानल चाहिँ लिनलाई चाहिँ म यो भन्दिनँ, तपाईँसँग छ भने अलिकति माथिसम्मलाई वेट गर्न सकिन्छ बेच्नलाई 1600तिर। सेलिङको लागि चाहिँ तपाईँको स्टप लस चाहिँ 1300 बिलो गयो भने चाहिँ बेचेर निस्किँदा हुन्छ। स्टप लस 1300 बिलो है यसको चाहिँ। पिएफएलको कारोबार कहिलेबाट हो सर भनेर, अब त्यो कहिलेसम्म त्यसको चाहिँ अहिले डेट आइसकेको छैन, हेरौँ। सर नमस्कार, सिटी बाई हुन्छ कि हुँदैन? हुँदैन, सिटी हुँदैन। किन हुँदैन भन्दाखेरि सिटीमा चाहिँ 58ले बाई दिएको छ र 44 हेर्नु सेल छ क्या बढी यसमा, म तपाईँलाई देखाइदिन्छु। जस्तै सिटीको 44बाट कन्टिन्युस सेलिङ छ, आज कसले बेचेको छ सिटी? सो 58बाट बाई देखेको छ तर सेलिङ हेर्नुहोस् आज पनि 44ले 2 करोडको फालेको छ, 2 दिनमा 4 करोडको फालेको छ, एक हप्तामा 4.97, 2 हप्तामा 19 करोड, एक महिनामा 46 करोड, 3 महिनामा 1 अर्ब। नो, हुँदैन है यो स्टक। सिक्लेस बिएसडिसी बाई गर्न मिल्छ यो रेन्जमा, thank you भनेर भन्छ। सिक्लेस हेरौँ है त के छ त स्थिति। सिक्लेस हेर्ने हो भने माथि नै तानिरहेको छ। पहिला तपाईँको एकुमुलेसन भएको स्टक हो, तल आउँदाखेरि एकदमै भल्युम ड्राई भइसकेको छ। अहिले के छ त ओबिबी हेर्ने हो भने हल्का अहिले चाहिँ डिस्ट्रिब्युसन साइड रहेछ, थोरै थोरै डिस्ट्रिब्युसन छ। सो ठिकै छ, ओभरअल डिस्ट्रिब्युसन साइडमै छ। बाई गर्नको लागि चाहिँ म यो स्टक चाहिँ भन्दिनँ, किन भन्दाखेरि यो त्यस्तो खासै कुनै चाहिँ कसैले बाई गरेको छैन, तर होल्ड छ भने होल्ड गर्न चाहिँ मिल्यो। एटलिस्ट तपाईँको 600को लेभलसम्म चाहिँ जान्छ, त्यो बेलामा फालेर निस्किनु होला। नयाँ इन्ट्रीको लागि चाहिँ हुँदैन है। बिएसडिसी ठिक छ, यसको ओबिबी कति छ? ओबिबी तपाईँको ठिकै छ, माथि नै हल्का ठिकै छ। एमसिडी पनि राम्रो छ, 60 क्रस भएको चाहिँ छैन, अलिकति मोमेन्टम चाहिँ आइसकेको छैन, तर जान सक्ने चान्सेस छ। यो मिनिमम पनि तपाईँको 480 त आरामले जान्छ। नयाँ बाइकको लागि चाहिँ यो हुँदैन, किनभने मोमेन्टम आएको छैन क्या, र बाइङ पनि त्यस्तो खासै छैन यसको। सो ओभरअल तपाईँकोसँग लिनलाई चाहिँ अरू स्टक हेर्नु जुनमा चाहिँ सिम्पल लजिक हेर्नुहोस्, त्यसमा आरएसआई 60 सुपर ट्रेन्डले बाई दिएको होस् र एकुमुलेसन पनि हेर्नु होला है, अनि त्यो स्टक चाहिँ राम्रो हुन्छ। आरएसएमएल कहिले सेल प्लिज भनेर भनिदिन्छु। अब आरएसएमएल चाहिँ बेच्नुपर्छ है, केही दिनमा चाहिँ आरएसएमएल सेल गर्नु होला। अब चाहिँ आरएसएमएल तपाईँको आज पनि बढेको छ, यो 34,000को लेभलमा जस्ट है सेल गर्न मिल्छ है 4,000को लेभलमा। एनजिपिएल र एलइसी कतिसम्म जाला भन्दै भन्दै हुन्छ। एनजिपिएलमा आजकल एकदम राम्रो सेलिङ देखिरहेको छ कि एनजिपिएलमा चाहिँ अलि सेलिङ बढी देखिरहेको छ त्यसको है। एनजिपिएलको सुपर ट्रेन्डले 60 क्रस भएको छैन, ओबी पनि ठिकै छ, एउटा एउटा सेलिङ रहेछ। कतिसम्म जाला भन्दाखेरि मिनिमम 450 460सम्म, धेरै भयो भने 500। हेरौँ न कुन ठाउँबाट चाहिँ सेलिङ आउँछ, निस्किनु होला। एलइसी ठिक छ, माथि अलिअलि चाहिँ सेल गर्नु पर्दैन, यो छ भने यो मिनिमम पनि 240 त आरामले जान्छ, त्यस्तो खासै डिस्ट्रिब्युसन पनि छैन, यो 60 क्रस भइसकेको छ। एलइसी त नफाल्दा हुन्छ, आरामले राख्नुहोस् है एलइसीलाई चाहिँ आरामले राख्नुहोस्। Good sir, thank you sir. USLB averaging गर्दा हुन्छ, चेक गरौँ। युएसएलबीको 1210 छ है, यसको सबै चेक गरौँ है त। आरएसआई त्यस्तो खासै राम्रो गएको छैन, एकचोटि चाहिँ गइसकेको छ, सेल दिइसकेको छ र यसको ओबिबी डाउन छ। अब यस्तो छ, अब तपाईँको कति छ, धेरै नै महँगोमा किन्नु भएको छ भने चाहिँ एभरेजिङ गर्नुहोस् भन्छु होइन, धेरै नै महँगोमा किन्नु भएको छ भने चाहिँ है। तर अलिअलि छ भने चाहिँ एभरेजिङ गर्नुभन्दा बरु अरू कुनै स्टक लिँदा हुन्छ। भनेको 5-7% सिम्पली 10%भन्दा मुनि छ भने चाहिँ लस नएभरेजिङ गर्नुहोस्, यही 10%भन्दा माथि लस छ भने एभरेजिङ गर्नुहोस् है। अनि 10%भन्दा अब एभरेजिङ पैसा छ भने बरु अर्को कुनै स्टक हेर्नुहोस्।
युएमएचएलको सुपर ट्रेन्डले कहिलेसम्म बाई देला, कहिलेसम्म बाई दिन्छ चेक गरौँ। सुपर ट्रेन्डले दिइसके जस्तो लाग्छ त मलाई, युएमएचएलको त उहिले बाई दिइसके जस्तो लाग्छ त। हेर्नु त छैन, छैन रहेछ त्यसो। ए यहाँ पहिला सेल पनि यो 609 भन्दा माथि गयो भने चाहिँ बाई दिन्छ, 609 भन्दा माथि गयो भने चाहिँ बाई दिन्छ है। त्यसले अपी डिस्ट्रिब्युसन फेजमा गएको छ, 44ले सेल गरेको गरेछ। यस अपी चाहिँ अलिकति सेलिङ चाहिँ अलिकति राम्रो भएको छ है त। एकचोटि चेक गरौँ, अपीको एकदमै राम्रो सेलिङ गरिरहेछ अहिले। हेर्नुहुन्छ भने अपीको 44 1.2 करोड, 2 दिनमा 12 करोड, एक हप्तामा 15 करोड, 18 करोड, राम्रो सेलिङमा 22 करोड गइसक्यो 3 महिनामा छैन है। यो एक महिनामा हेर्नुहुन्छ भने यसले 22 करोडको सेल गरेको छ। एकदमै राम्रो कुरा चाहिँ होइन त्यो है, एकदमै राम्रो कुरा चाहिँ होइन। अपीको चाहिँ तपाईँको सेलिङ राम्रो भइसकेको छ। सो अब अपीलाई चाहिँ अब अलिअलि एउटा सानो स्विङ आउँछ, त्यो बेलामा बेचेर निस्किन्छ है। अब अपीको चाहिँ स्विङ आएको बेलामा जस्ट सेल it. अब 343 छ, यो 350-60तिर जान्छ, जस्ट सेल it, किन भन्दाखेरि यसमा सेलिङ आइसकेको छ। अब यसो आरएसआई 60 भन्दा माथि चाहिँ गएको थियो, सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले होल्ड चाहिँ गर्न मिल्छ, एटलिस्ट 360सम्म चाहिँ जान्छ, त्यो बेलामा बेचेर निस्क्छ। किन भन्दा अब नेप्से नै एउटा राम्रो हुनेवाला छ, त्यो बेलामा यो सबै बढ्छ। त्यस किन भन्दा अफिससँग स्टिल होल्डिङ त छ नि त, अहिले पनि होल्डिङ त छ। अब अहिले के कुरा नमिला, सेलिङ चाहिँ गइसकेको छ होइन, सेलिङमा चाहिँ गइसकेको छ। अब के कुरा के कारणले चाहिँ सेल गरेको भन्ने कुरा चाहिँ त्यो कसैलाई पनि थाहा हुँदैन। सो सेलिङमा स्टिल 1 अर्बको छ उसँग, 1 अर्बको 320 छ। सो 350-60सम्म आरामले जान्छ, 1 अर्बको छ अहिलेसम्म होल्डिङ। सो अलिकति वेट गरेर 360 70, तर अब यो चाहिँ अब बेचिरहेको छ। सो ओभरअल यो स्टकबाट चाहिँ सिफ्ट हुन सक्नु, लङ टर्ममा राख्नु भएको छ भने सिफ्ट हुनुपर्ने चाहिँ देखिरहेको छु मैले है। यसमा चाहिँ थोरै प्रफिटमै निस्किनु होला यो चाहिँ डिस्ट्रिब्युसन फेजमा चाहिँ गएको है त। आइसिएफसीलाई अल टाइम होल्डिङ कसरी हेर्ने? आइसिएफसीलाई यसरी जाने, आइसिएफसीमा जाने अनि 3 इयर्सको हेर्ने है त। यो स्मार्ट वेल्थ प्रोमा मात्रै 3 इयर्सको हेर्न मिल्छ, अरूमा चाहिँ त्यस्तो खासै छैन। सो तपाईँले हेर्न सक्नुहुन्छ यो 3 इयर्समा आइसिएफसी 65सँग छ 9 करोडको, जुन चाहिँ 686 उसैको कस्टिङ छ। अर्को 66सँग छ 6 करोड 675 है। सो यो तपाईँले यदि स्मार्ट वेल्थ प्रो लिन मन छ भने यसको चाहिँ 2 वर्षको लिनु होला, 5500 रुपियाँ मात्रै पर्छ। अनि त्यसमा पनि तपाईँले IG20 भनेर चाहिँ कुपन कोड युज गर्नुभयो भने 20% एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ है। तपाईँले 20% एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। यो म डिस्क्रिप्सनमा पनि हालिदिन्छु यो कुपन कोड, हेरेर त्यहाँबाट गर्नु होला है। सो यो 3 इयर्सको छ, यसको डाटा पनि एकुरेट छ, त्यो हेर्न सक्नुहुन्छ, लिनु होला है। सस्तो पनि छ 5500 छ, त्यसमा पनि 20% डिस्काउन्ट भयो भने अझै 3-4 हजार 4 हजार कतिको रेन्जमा आउँछ। सो एकदमै राम्रो छ है। युहा किन्दा के होला? युहा अस्तिसम्म त राम्रै देखायो, त्यसमा बाइङ छ 44को युहाको। अहिले के छ त स्थिति? युहा तपाईँको राम्रै छ, यो स्टक राम्रो छ, कन्टिन्युस बाइङ नै छ, किन्दा हुन्छ, मजाले किन्दा हुन्छ यो stock. Yes, thank you so much. आरएफपिएलको analysis गरिदिनुहोस् न। 1700 कित्ता, व्याक 379 छ, 379 छ। आरएफपिएल भन्नु होइन, आरएफपिएलै भन्नुभयो जस्तो लाग्छ मलाई। आरएफपिएल 379 छ भने यस्तो छ, यो एकुमुलेसन भएको हो, डिस्ट्रिब्युसन हुन बाँकी छ स्टक। यो स्टक मिनिमम 400सम्म जान्छ तपाईँको, आउँछ, लस रिकभर हुन्छ, नआत्तिनुहोस्, लस रिकभर हुन्छ, 400 जान्छ, यो मजाले माथि नै जान्छ त्योभन्दा। मैले एनएमबीको 198को बाई छ, कतिसम्म जाला? एनआइएमबी हेर्ने हो भने कतिसम्म जाला त? मिनिमम 220 त मैले देखिरहेको छु यसलाई, 220 त आरामले जान्छ, सायद त्योभन्दा पनि माथि जान सक्छ, प्रफिट आउँछ त भने। युएमएचएलको कस्तो हुन्छ सर बाइकको लागि हेरिदिनु न, राम्रो छ। युएमएचएल कस्तो हुन्छ बाइकको लागि हेरिदिनु, राम्रो छ है। Good, thank you so much. एसएनओआरएलको हेरिदिनु है त। एसएनओआरएलको चाहिँ ब्रोकर होल्डिङ चाहिएको छ उहाँलाई, हेरौँ है त। एसएनओआरएल वान डेमा जानुभयो भने के छ स्थिति? यता हामी एस 49ले 21 लाखको, 21 लाखको 48, 2 दिनमा 48ले 77, एक हप्तामा 48, 2 हप्तामा 48, 1 मन्थमा 48, 3 महिनामा 95 लाख। सो ठिक छ, 48सँग चाहिँ 95 लाखको रहेछ। यसको ठिकै छ। एसएनएल अब यसको एकचोटि हेरौँ है त। 95 लाखको चाहिँ किन्या हो होइन। 8 यसको चाहिँ कति छ कित्ता? 18 लाख कित्ता मात्रै छ। सो यो चाहिँ राम्रै छ, अलिकति त्यस्तो खासै कित्ता तपाईँको 18 लाख कित्ता हुँदाखेरि कति बाइङ चाहिँ कति गर्यो भन्दाखेरि जम्मा 11,000 कित्ता छ। सो त्यो लेभलको एकुमुलेसन चाहिँ देखिएको छैन, कित्ता चाहिँ थोरै छ, जसले गर्दाखेरि चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। तर स्टप लस is mandatory है, स्टप लस चाहिँ म्यान्डेटरी हो। स्टप लस चाहिँ तपाईँले कतिमा राख्नुपर्ने, यसको सुपर ट्रेन्डले बाई दिएको छैन भने कमसेकम तपाईँले यसलाई चाहिँ तपाईँले मिनिमम पनि 800 बिलो गयो भने चाहिँ सेल गर्दा हुन्छ, अर तपाईँले चाहिँ एकदमै चाहिएको छ भने 750 भन्दा बिलो गयो भने चाहिँ बेचेर निस्किँदा हुन्छ यदि तपाईँले लिन मन छ भने चाहिँ। तर नयाँ बाइकको लागि योभन्दा अझै बेटर एकुमुलेसन भएको स्टक्सहरू हेर्नुहोस् है। अब कित्ता थोरै भएको कारणले चाहिँ ठिकै छ, तर कसैले बाइङ चाहिँ गरेको छैन है, कसैले बाइङ चाहिँ गरेको छैन। सिएफसिएलको बाइङ अनि स्टप लस भनिदिनु न। सिएफसिएलको बाइङ चाहिँ तपाईँको पहिले नै दिएको हो, सुपर ट्रेन्डले यहीँ बाइङ दिइसकेको छ 525मा, अहिलेसम्म सेलिङ दिएको छैन, प्रफिटमै छ है। तपाईँले बाइङ गर्न चाहनुहुन्छ भने सिएफसिएललाई लगभग 600को रेन्जमा किन्नुहोस्, स्टप लस चाहिँ 580 है, 580मा राखेर 600को रेन्जमा किन्न मिल्यो, 610 615को रेन्जमा किनेर 580मा स्टप लस है। मसँग एसएबिबिएल 1300 खरिदको छ, घाटामा बेच्ने कि एभरेजिङ गरौँ, राम्रो सल्लाह दिनु न, एभरेजिङ पनि नगरी वेट गरौँ भनिदिनु न। एसएबिबिएल 1300 कित्ता छ, 1300को बाइङ छ तपाईँको। एसएबिबिएल अहिले कति छ त? अझै त राम्रो छ, बढेको छ एसएबिबिएल होइन, त्यो 1074 छ, राम्रो छ, 60 माथि क्रस भइसकेको छ। मजाले एभरेजिङ गर्नुहोस् है, यसलाई एभरेजिङ तलै गर्नुपर्ने थियो, एभरेजिङ गर्नुहोस्, यो मजाले 1200-1300 जान्छ। सो त्यही भएर चाहिँ तपाईँले एभरेजिङ गर्दा हुन्छ है, एभरेजिङ गरेर माथिसम्म जान्छ यो स्टक, एभरेजिङ गर्नुहोस् है यसलाई। अब भोलि म बाई गर्न चाहन्छु, कुन बेटर हो, रिडी अर राधी भनेर, दुइटै both good, both are good है। राधी भर्खर बढ्न लागिरहेछ, रिडी चाहिँ तपाईँको पहिले नै बढिसकेको छ। सो बोथ are good, तपाईँले जुन बरु 50-50% लिँदा पनि हुन्छ, बोथ राम्रो छ किनभने बोथको बाइङ छ। एएचपिसी डिटेल एनालिसिस भन्दै हुन्छ। एएचपिसीको हेर्नुहुन्छ भने डिस्ट्रिब्युसन साइड नै बढी छ है, एकुमुलेसन छैन, आरएसआई पनि 60 क्रस भएको छ। So overall hydro power sector minimum पनि फेरि मैले यसलाई आफ्नो रिसेन्टको 300 320सम्म आरामले जाने देखिरहेको छु है, यो स्टकलाई आरामले छ। सो एचपिसीको बाइङ चाहिँ छैन त्यस्तो खासै, तपाईँको चाहिँ एएचपिसीलाई चाहिँ किनेर त थोरैलाई 10, 15, 20% चाहिँ रिटर्न दिन सक्छ है यसले। सो लङ टर्मको लागि एसएचपिसी कस्तो हुन्छ बाइकको डिटेल एनालिसिस गरिदिनु। यस्तो छ, एसएचपिसी राम्रो चाहिँ राम्रो स्टक हो, तर प्रब्लम के छ भन्दाखेरि पहिला चाहिँ 45 नम्बरसँग यसको होल्डिङ चाहिँ राम्रो छ। हेर्नुहोस् त, एसएचपिसीसँग तपाईँ हेर्नुहुन्छ भने एसएचपिसीको होल्डिङ राम्रो छ। एसएचपिसी तपाईँ 3 वर्षमा जानुभयो भने यसको होल्डिङ राम्रो छ, 45सँग मलाई लाग्छ कति 1.83 अर्बको छ। सो त्यो कारणले चाहिँ तपाईँ 554 छ, तपाईँले किनेर एउटा लङ टर्ममा भनौँ न बुलको टपसम्म राख्न चाहिँ मिल्छ है। सो त्यो राख्न चाहिँ मिल्ने हो, तर म चाहिँ भन्छु अब यो अहिले चाहिँ यसको फेरि एसएचपिसी 4500 उठाएको छैन। सो एक वर्ष हेर्नुहुन्छ भने 6 महिनामा हेर्नुहुन्छ एसएचपिसी 4500 उठाएकै छैन, एक वर्षमा हेर्छ छैन भनेपछि बिर्स्यो क्या किनेर। अब सायद अब त्यो किनेर राखिसकेको बिर्स्यो भनेर अब पछि भोलिको दिनमा 3200 क्रस भएपछि बढाउँला कि। सो लङ टर्मको लागि चाहिँ म तपाईँलाई सजेसन चाहिँ यो भन्दिनँ है। तपाईँलाई चाहिँ योभन्दा कुनै राम्रो चाहिँ 3 वर्षमा एकुमुलेसन भएको र अहिले पनि बाइङ भइरहेको स्टक्सहरू त्यस्तो उठाउन सक्नुहुन्छ। There are lots of stock है, त्यो हेर्न सक्नुहुन्छ। लङ टर्ममा योभन्दा राम्रो राम्रो स्टक्सहरू छ। सर रिदी एडिसनल बाई जोन भनेर भन्दै हुन्छ। एडिसनलको लागि चाहिँ अलिकति तल तल हरेक करेक्सनमा तपाईँले रिडीलाई लिन सक्नुहुन्छ अहिले करेक्सनमा है। आरएचपिसी भएछ हरेक करेक्सनमा, करेक्सन त जेनरली आइरहेको छैन रिडीमा, तर त्यही पनि यो चाहिँ करेक्सनमा आएको बेलामा, यो जस्तो आज करेक्सन आएको थियो नि 368को रेन्जमा, त्यसो करेक्सन आएको बेलामा चाहिँ लिन सक्नुहुन्छ। वरुण एन्ड एसएचइएल फुल एनालिसिस भन्दै हुन्छ। वरुणको चेक गरौँ है त के छ स्थिति। वरुणको हेर्नुहुन्छ भने आरएसआई 60 क्रस भएको छ, ठिक छ, तपाईँसँग छ भने यसलाई होल्ड गर्न सक्नुहुन्छ। र डिस्ट्रिब्युसन चाहिँ त्यस्तो खासै, डिस्ट्रिब्युसन चाहिँ राम्रो भएको रहेछ यसमा चाहिँ। सो तपाईँसँग छ भने एडिसनल तपाईँले एभरेजिङ लसमा हुनुहुन्छ भने एभरेजिङ गर्न मिल्यो, तर नयाँ बाई चाहिँ हुँदैन, यो नयाँ बाई चाहिँ यो हुँदैन। र एभरेजिङ छ भने तपाईँले लसमा हुनुहुन्छ एभरेजिङ गरेर मिनिमम पनि तपाईँले 360सम्म 380सम्मको टार्गेट राख्न सक्नुहुन्छ। र एसएचइएल चाहिँ तपाईँको ठिकै छ, यो चाहिँ यो एकुमुलेसन पनि भएको छ। सो यो तपाईँले नयाँ बाईको लागि पनि हेर्न मिल्छ, लसमा हुनुहुन्छ एभरेज गर्न पनि मिल्यो। र त्यसपछि चाहिँ एटलिस्ट मिनिमम पनि 360सम्मलाई टार्गेट राख्न मिल्यो है त। सो ओभरअल हेर्ने हो भने हामीले लगभग सबैजनाको एन्सर रिप्लाई गरिसकेका छौँ।
सो ओभरअल हेर्ने भने बजारको सिनारी एकदमै राम्रो छ, कुनै पनि आत्तिनुपर्ने ठाउँ छैन। मैले पहिले नै पनि भनेको हो। यो अब अहिले बजार के छ भनेर 2650 अर 2600को रेन्जसम्म आउन सक्छ। सो यस्तोको लागि चाहिँ तपाईँले नआत्तिएर बस्दा हुन्छ, एकदमै राम्रो टाइम हो यो किन्नको लागि। सो अहिले तल आउँछ भने सबै हाम्रो लागि चाहिँ बाइङ अपर्च्युनिटी है, अहिले चाहिँ बाइङ अपर्च्युनिटी छ। सो ओभरअल बजार राम्रो छ। सकेसम्म लो क्याप स्टक्सहरू हेर्नुहोस्, लो क्याप स्टकले चाहिँ राम्रो पर्फर्म गर्न सक्छ र त्यसमा पनि एकुमुलेसन भएको छ भने बेटर। अझै टेक्निकल इन्डिकेटर्सहरू हेर्नु, तिनीहरू सबैले तपाईँलाई चाहिँ एउटा राम्रो, तपाईँलाई त्यसले चाहिँ बाईको सिग्नल दिन सक्छ। सो त्यसरी स्टक किनेर आरामले बस्नुहोस् र यसपालिको बजार 3000 टच गर्न सक्ने चान्सेस हाइली प्रोभाबिलिटी छ है, म्याक्सिमम छ है, 3000 क्रस गर्न सक्छ। तर 3200 क्रस गर्छ गर्दैन भन्ने कुरा चाहिँ त्यो अगाडिको बजारले हामीलाई देखाउँछ। सो ओभरअल हेर्ने बजार राम्रो छ। र यदि हामीले चाहिँ यस्तो अझै यो त तपाईँको क्वेसन्सहरूको भयो, यसमा चाहिँ हामीले एउटा ओभरअल एनालिसिस गर्छौँ भने तपाईँलाई इनडेप्थ एनालिसिस चाहिएको छ, एकदमै बजारको इनडेप्थ चाहिएको छ भने त्यो चाहिँ हामीले हरेक बिहिबार बिहिबार राति 9देखि 10 गर्ने गरेका छौँ। त्यसलाई चाहिँ हामी आइजी लर्निङ क्लब भन्छौँ। त्यहाँ चाहिँ हामी त्यो लर्निङ क्लबमा चाहिँ पुरै बजार यो हप्ता कस्तो भयो, अर्को हप्ता के हुनसक्छ, कस्तो हुनसक्छ, कुन चाहिँ सेक्टर रोटेट भइरहेछ, कुनमा चाहिँ प्लेयर्सहरू अपरेटर्सहरू चाहिँ इन्ट्री भइरहेछ, त्यो सबै कुराहरू चाहिँ हामीले त्यसमा गर्ने गरेका छौँ। यदि तपाईँलाई त्यो क्लबमा जोइन हुन मन छ भने हाम्रो वाट्सएपको नम्बर दिइरहेको छ, त्यो नम्बरमा तपाईँले कल अर म्यासेज गरेर चाहिँ तपाईँले इनरोल हुन सक्नुहुन्छ। र कोही बिगिनर हुनुहुन्छ, कसैलाई चाहिँ बजार नै बुझ्न मन छ, टेक्निकल्सहरू बुझ्न मन छ भने त्यसको लागि पनि हामीसँग सेयर मार्केटको ट्रेनिङ छ, त्यो ट्रेनिङ पनि तपाईँ लिन सक्नुहुन्छ। सो ओभरअलमा बजार गुड छ, नआत्तिनुहोस्, एकदमै राम्रोसँग बस्नुहोस्। तबसम्मको लागि keep learning, keep growing, keep trading.